नमस्ते सम्पूर्ण दर्शक महानुभावजीहरूमा म गाउँले राजुको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन। आदरणीय दर्शक महानुभावजीहरू, यहाँहरूलाई आज मेरो यो माटोको घरको मेरो महलबाट चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहे। श्रीपञ्चको दिन चाहिँ केही सब्जीका बिउहरू चाहिँ रोप्न गइरहेको छु आज बसन्त पञ्चमीको दिन। र विशेष गरेर आजदेखि चाहिँ पूर्ण रूपमा रात छोटिने र दिन लम्बिने कार्य पनि गर्दछ। र तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। आज म केही सब्जीको बिउहरू रोप्न गइरहेको छु। यो भनेको विनायक सब्जी के बीज अरे, विनायक सब्जी के बीज, विनायक सब्जी के बीज भनेको छ यहाँनिर। यहाँनिर यो चिप्ले भेन्डीको बिरुवा राखेको छ। यसै गरी यो हाइब्रिड तिते करेलाको बिउ रहेको छ। यसै गरी यो खिरा काँक्राको बिउ रहेको छ। यो अर्को हरियो हरियो यति लामो लामो झुप्प झुप्प फल्ने काँक्रा अरे। हेर्दाखेरि चाहिँ पहाडे काँक्रा जस्तै हुन्छ तर सानो सानो हुन्छ भनेको छ। यो काँक्राको बिउ पनि आज रोप्न गइरहेको छु म। यसै गरी अर्को यो तिते करेलाको बिउ, यसै गरी यो घिरौँला, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर मलाई चाहिँ मिठो लाग्छ यो हाइब्रिड घिरौँला। यसै गरी रहेको छ अर्को यहाँ यो चाहिँ फर्सीको बिउ। विशेष गरेर यो चाहिँ मुन्टा खाने फर्सी हो। यसको पनि अब मुन्टा खानेमा चाहिँ अब फल अलिकति थोरै लाग्छ र मुन्टा अलिक धेरै मात्रामा उत्पादन हुन्छ र यसलाई चाहिँ मुन्टा खाने फर्सी भनिन्छ। विशेष गरेर अब फर्सीको गट्टाहरू भन्दा पनि मानिसहरूले चाहिँ मुन्टा रमाउने, मुन्टा मन पराउने भएकोले गर्दा चाहिँ मुन्टाको मैले बिउ रोप्न गइरहेको छु। र यहाँ लौकाको बिउ रहेको छ। यसै गरी यो फर्सीको बिउ, यो चाहिँ फर्सी चाहिँ यो गट्टा खाने फर्सी हो, यति रहेछ। आज बसन्त पञ्चमीको दिन चाहिँ अब अलिअलि यसो सागसब्जीको आज बिउ रोप्न गइरहेको छु। र आजदेखि दिन पनि लम्बिने भएकोले गर्दाखेरि अलिक धेरै काम कार्यहरू गर्न सकिन्छ। अब अरू बेला चाहिँ झमक्क रात परिहाल्थ्यो। तसर्थ आजदेखि अब दिन लम्बियो, रात छोटियो, अब जाडो महिना लगभग समाप्त हुँदै गयो र अब गर्मी महिना लाग्न थाल्यो। गर्मी महिना लागेपछि मच्छर ट्याँ राति सुत्ने बेलामा ट्याँ गर्दै आउँछ, झिङ्गा त्यस्तै, भुसुना त्यस्तै, गिद्दी लाग्छ कि गिद्दी लाग्छ। जाडो महिनै ठिक छ नि, तर के गर्नु अब जाडो महिनामा भात खानु पनि मजा आउँछ, भात पनि या रुच्छ। गर्मी महिनामा यता फर्क्यो हप हप, यता फर्क्यो हप हप हुन्छ। र पनि अब यो प्रकृतिको नियम हो, यसलाई हामीले चाहिँ स्वीकार्नै पर्छ, आत्मसात गरेर जानै पर्दछ। र अब तपाईँहरूलाई म आफ्नो बारीतिर लाँदैछु। हेरौँ तपाईँहरूको मित्र र गाउँले राजुले चाहिँ कसरी बारीमा चाहिँ आजको बसन्त पञ्चमीको दिन चाहिँ सब्जीको बिरुवा रोपेर उद्घाटन गर्दछ भन्ने कुरा तपाईँहरूले आज म देखाउन गइरहेको छु। आदरणीय दर्शक महानुभावजीहरू, यो चाहिँ रहेको छ तपाईँहरूकै मित्र गाउँले राजुको करेसा बारी। पहिलाको जस्तो अब गाईबस्तुहरू त्यति धेरै नपालेकोले गर्दाखेरि अहिले मसँग प्रशस्त मात्रामा मल रहेको, मल छैन भनौँ न, मलको अभाव छ। तसर्थ थोरै थोरै मात्रामा भए पनि मैले यसरी सागसब्जी रोपेको छु। यो लसुनहरू चाहिँ यहाँ रहेको छ। यही लसुनको बिचबिचमा म चाहिँ आजको यो सब्जीको, यो चाहिँ हिउँदे सब्जी हो भने अबको बर्खे सब्जी म तपाईँहरूलाई चाहिँ यही लसुनको बिचमा रोप्न गइरहेको छु। विशेष गरेर मैले यो लसुनको बिचमा चाहिँ किन रोप्न गइरहेको छु भन्दाखेरि यहाँनिर अब खनेको छ, माटो रहेको छ र यो अबको 1-1.5 महिनाभित्रमा यो लसुन अब तयारी हुन्छ। र यो लसुनको बिचबिचमा मैले अब सागसब्जीको जस्तै अब यहाँ भेन्डीहरू छन्, काँक्राहरू छन्, अब यो लसुनको बिचबिचमा मैले यसरी रोपिदिएँ भने यो लसुन पाक्दै मेरो मैले तिते करेला रोपेँ भने, भेन्डी रोपेँ भने यी सम्पूर्ण बिरुवाहरू चाहिँ भर्खर लह लह हुने अवस्थामा हुन्छ र यो उखाल्ने बित्तिकै भेन्डीहरू फल्ने स्थितिमा पुग्दछ। यहाँ लसुन रोपिएको छ, त्यति राम्रो फस्टाएको छैन, किन भन्दाखेरि यहाँ अलिकति मलको अभाव छ। र यो तल्लो गरामा पनि मैले लसुन रोपेको छु। यसै गरी दर्शक महानुभावजीहरू, मैले केही समय अगाडिको भिडियोमा चाहिँ यहाँ प्याजको बेर्ना रोप्दै गरेको मैले भिडियो तपाईँहरूलाई देखाएको थिएँ। हेर्नुहोस् त, अहिले प्याजहरू यत्रो यत्रो भइसकेको छ, निकै ठुलो ठुलो प्याजहरू भइसकेको छ। यो हिजो मात्र गोडिएको छ र यो प्याजको बिचबिचमा चाहिँ मैले तिते करेलाको बिउ र काँक्राको बिउ रोप्न गइरहेको छु। मैले यसरी प्याजको ड्याङमा चाहिँ यसरी टमाटरहरू पनि रोपेको छु। टमाटरहरू अहिले फुल्ने कार्य जारी छ, फल पनि केही फलहरू पनि टमाटरमा लाग्दैछ र यही टमाटर यसरी मैले प्याजमै रोपेको छु। र यो मैले विशेष गरेर काँक्रा र तिते करेला रोप्न गइरहेको छु। यहाँ अब यो तिते करेला हुर्किँदा हुर्किँदै, काँक्रा हुर्किँदा, बिरुवा हुर्किँदा हुर्किँदै यो प्याज पाकेर चाहिँ उखाल्ने बेला भइसकेको हुन्छ। र यहाँनिर रोपेपछि एउटा यहाँनिर मैले चाङ पनि बनाउनु पर्ने हुन्छ। र यहाँ यसरी मलहरू पर्याप्त छन्। पानी लाउँदाखेरि तिते करेला लाउँदाखेरि, यो प्याजलाई लाउँदाखेरि तिते करेला यसरी तिते करेला र काँक्रामा पनि पानी रहन्छ। र हामी चाहिँ विशेष गरेर म चाहिँ यहाँनिर यो सागहरूमा लाई लागेको छ। यो लाई लागेको सागमा चाहिँ हामीले चाहिँ विशेष गरेर मैले चाहिँ भनौँ न यसरी खरानीहरू छर्केर चाहिँ लाईलाई भगाउने कोसिस गरिन्छ। यो मेरो अर्ग्यानिक सब्जी भएकोले गर्दा यहाँ मैले कुनै पनि विषादी प्रयोग गर्दिनँ र त्यस्तै गरी रासायनिक मलहरू म प्रायः प्रयोग गर्दिनँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मलको रूपमा तपाईँहरूले यहाँ यो बाख्राको बड्कुलाहरू देख्न सक्नुहुन्छ। र आज यही उमा चाहिँ म यही प्याजबारीमा तिते करेला र काँक्राको बिउ रोप्न गइरहेको छु। र अब म यस वर्षको बर्खे बालीको पहिलो बिरुवा रोप्न गइरहेको छु। बिउ रोप्न, बिरुवा त नभनौँ, बिउ रोप्न गइरहेको छु। हेरौँ अब उत्पादन के कति हुन्छ। व्यापक रूपमा पहिला पहिला सब्जी गर्दै आएको तपाईँलाई जानकारी गराउँदै आइरहेको नै छु। तर अब अहिले बाँदरहरू बढे, जङ्गली जनावरहरू जस्तै मृगहरू बढे, दुम्सीहरू बढे, यावत कुराहरूले र कति व्यक्तिहरूको अब यहाँनिर बाख्रा चरन खुल्ला चरनले गर्दा पनि सागसब्जी भने जस्तो छैन र अब मल पनि पर्याप्त छैन। तसर्थ पहिलाको दाँजोमा निकै कम सागसब्जी रोप्दै आइरहेको छु। यो यहाँ एउटा, यहाँ दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँच लाइन, यसमा पाँच लाइन, एउटा, दुईटा, तिनवटा, चारवटा, यहाँ पाँचवटा, पाँचवटा। एकदम के छ भाइ खबर? यो त हाम्रो सुवर्ण भाइ, के छ खबर?
सुमन भाइ कराउँदैछन्। आज बसन्त पञ्चमी अरे, अब यसो नयाँ बिउहरू रोप्नुपर्छ अरे क्या अन्न बालीको, त्यही भएर चाहिँ आज यहाँ धमाधम बिउ रोप्न तयार हुँदैछ। अब किसानको जिन्दगी माटोसँग नजुधिकन हुँदैन। 1 2 3 4 5 6 7, जम्मा 7वटा ड्याङमा 5वटा ड्याङमा चाहिँ 5-5वटा होल अनि दुईवटा ड्याङमा चाहिँ 6-6वटा होल बनाएँ। यसरी किन गरेँ भन्दाखेरि मसँग बिउ सीमित छ। सीमित बिउ जम्मा मसँग 64वटा करेलाको बिउ रहेछ है। त्यो 64वटा करेलाको बिउलाई चाहिँ अनि बराबर रोप्नुको लागि कम्तीमा मैले दुई दुईवटा रोप्दैछु। दुई दुईवटा रोप्दाखेरि एउटा कुहिएर गए पनि अर्को रहन्छ भनेर र त्यो तरिकाले गर्दा चाहिँ ठिक्क मेरो बिउ ठिक्क हुन्छ। करेलाको बिउ दुईवटा छ, यहाँ रोपिदिएँ र यसलाई मैले माथिबाट यसरी पुरिदिएँ। एउटा एक ठाउँ, यहाँ दुईवटा, यसलाई हल्का यसरी दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ। हेर्नुहोस् त दर्शक महानुभावजीहरू, बारीमा पसेर काम मात्र गर्नुपर्दछ। श्रीमतीले खुसी भएर चिया
चिया काम गरेकै ठाउँमा ल्याएकी छिन्।
तुर्त बनाएर मस्किँदै मस्किँदै लच्किँदै लच्किँदै ढल्किँदै ढल्किँदै जङ्गलको अर्ना भैँसी जस्तै पाराले चिया ल्याउनु भएको हो।
हजुर ल अर्ना भैँसी अरे
अनि कति काली न काली देखिन्छ नि अर्ना भैँसी त नि, भगवान्।
अनि काली नै चाहिँ छु त नि, ल काली त भएको छु त नि। अर्ना भैँसी दिएको म्याकुरीलाई अर्ना भैँसी अरे।
ल दर्शक महानुभावजीहरू,
आमा काँक्राको बिउ पनि के ल्याएको?
सयको ल्याएको
आमा यत्रो ल्याउने एक प्याकेटले काफी हुन्छ नि।
यो खालको हो, यो हरियो खालके क्या, त्यो खिर्रा
के हो खिरे? अनि यो चाहिँ यो दुइटा सबै खिरे ए हरियो।
त्यो लट्टै लट्टा फल्छ अरे क्या।
कम्ता झाङ जाँदैन। यहाँदेखि परसम्मको चान्स बनायो त हो नि पहिलाको जस्तो जस्तो।
ल त दर्शक महानुभावज्यू, हामीले दिनको खाजा, यो चाहिँ हामी दिवा ब्रेकफास्ट भन्छ, हामी चाहिँ खाजामा प्रायः यही चिया खान्छौँ। यो तपाईँलाई मैले पहिला पनि देखाउँदै आएको र
यो चाहिँ लोकल धनियाँ परेछ नि, परेछ उछिटेर यसको बिउ पकाउनु पर्ला जस्तो छ। हुन्छ
हुन्छ।
चिचिला लागेछ त, लागेको छैन, हुन्छ नि।
अरू के सोध्नु पनि सोधिहालौँ।
अब फुल झरेपछि पो चिचिला देखिन्छ त नि, होइन? गाउँले राजु,
हजुर दाजु,
गाउँले राजु
हेर्नु त माया गरेको श्रीमतीले, भगवान्।
त माया गर्छिन् है, देखाउटी है।
उल्टोबाट। दर्शक महानुभावज्यूहरू, काँक्राको बिरुवा रोप्दैछु। भर्खर तिते करेलाको बिउ रोपिसकेँ। बिरुवा भनौँ भने बिउ भनौँ न। यो चाहिँ हरियो खालको काँक्रा अरे, झुप्प झुप्प फल्छ भन्दै थिइन् दोकाने बहिनीले। दुई दुईवटाको दरले रोप्दैछु। आज बसन्त पञ्चमीको दिन यहाँ तिनवटा परेछ, ठिकै छ। यसरी ट्याप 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 ट्याप। काँक्रा र तिते करेलाको बिउ रोपिसकेँ। अब म माथिल्लो गरातिर उक्लँदैछु। माथिल्लो गरामा मेरो श्रीमती पनि व्यस्त छिन्। के गर्दै रहेछिन् त मेरो श्रीमती? एकपल्ट नजर डालौँ हामी पनि। यो खोर्सानी कहाँबाट लिएर रोपेको यहाँ? अनि त्यहाँ छेउमा अर्को खोर्सानी थियो त नि, त्यहीँ यहाँ रहेछ एउटा, त्यो त हिजो देखेको। यहाँ थुप्रै खोर्सानीको बेर्ना रोपेको थिएँ मैले, एउटै देख्दिनँ त हौ। सुवास्नीज्यूले गोडमेल गर्दाखेरि सबै उखाली पठाए जस्तो छ। ल हेर यहाँ श्रीमतीज्यूले के गर्दै रहेछन्, लसुन गोड्दै रहेछन्। आमा अर्ना भैँसी के अरे उमा घाँसको बारीमा पसेर चर्दै गरेको जस्तो देखिँदो रहेछ त।
औरा त्यस्तो देखिन्छ।
हेर्नुहोस् त, जस श्रीमती चाहिँ मेहनती नै छिन्, साथ दिन्छन्,
यस्तो यो क्या र
एक थाल खाए जतिको काम पनि अलिअलि गर्छिन् नै। अब यहाँनिर उयो रोप्नु पर्ला भेन्डी, त्यो त
के रोप्यो रोप्यो कहाँ प्याजको लसुनको छेउछेउ
लसुनको बिच बिच सबैतिर
रोप्नु रोप्नु भयो त हौ, कति खिचिराखेको
त्यो धनियाँहरू उखाल्दा हुँदैन? अब त किन राख्नु,
चुटियो
बोलेको हेर न श्रीमती,
के भयो त नि,
त्यहाँ पनि छ धनियाँ। ऊ
ठुलो होस् न। त्यो अस्ति यस्तो सागहरूले सबै पुरिएर क्या ट्वाङ ट्वाङ खन्नु पनि च्वाट्टै उख्लिहाल्छ फेरि।
हाम्रो गाउँले परिस्थिति परिवेश, हाम्रो गाउँले जीवन यस्तै छ। एक मुठी धनियाँ बेचेर, एक मुठी साग बेचेर जीविकोपार्जन गर्नुपर्दछ।
कतिवटा उम्रेछ उम्रिन त यहाँ त।
होस् न, अहिले सबै यो सागहरूले गर्दाखेरि
सागले गर्न विधि गरिदियो।
हल्का पातलो छरिदिनु पर्यो अर्कोचोटि त।
हजुरले त नि सर्नु भएको, बाक्लोमा बाक्लो सर्नुहुन्छ। अलि यताको त्यो उयोहरू पनि, यो के योहरू नि उखाल्नु नि, त्यो यो के अरे हो त्यो दुबोहरू।
आयो भरे गर्दा भइगयो नि। पहिला हतार छ यहाँ, सक्नु पऱ्यो नि, उठाउनु पर्ने छ
कहाँ जानु हतार छ? के उठाउनु?
सागहरू उठाएर त गाईलाई दिनु पऱ्यो नि। बाख्रा कता पुग्यो?
बाख्रा हेरेर म गोडिने गरिदिन्छु।
ल जाऊ गर, म फर्काएर।
सब्जीको बिउ रोप्दा रोप्दै श्रीमती चाहिँ बाख्रा अब चरणमा छ। बाख्राहरू, बाख्रा यो चाहिँ चाइनिज साग हो, अब यसको पनि बेला भयो। बाख्रा खेदाउनु, यसो बाख्रा छेक्नु गएकी छिन् र श्रीमतीले लसुन गोड्दै रहेछिन्। र श्रीमती गइसकेपछि यहाँ अहिले मैले लसुन गोड्दैछु। दर्शक महानुभावजीहरू, यस्तै छ हाम्रो संसार, गाउँले परिवेश, आनन्द छ। अब दिनभरि यसरी बारीमा श्रम हुन्छ। श्रम भइसकेपछि शरीर पनि थकित हुन्छ। शरीर थकित भएपछि अवश्य पनि भोक लाग्छ। भोक लागेपछि खाना रुच्छ। अनि शरीर थकित भएपछि बेलुकी सुत्ने बेलामा पनि मिठो निन्द्रा लाग्छ। मिठो निन्द्रा परेपछि दिमागमा मनमा नाना थरी कुरा आउँदैन, खेल्दैन, मानसिक तनाव पनि हुँदैन। हिजो आज हामी विशेष गरेर हामी नेपालीहरू चाहिँ शौखिन हुँदै गएका छौँ। मैले बेला बारम्बार भन्दै आइरहेको छु, शौखिन अझ भनौँ सहरमुखी हुँदै गएकोले गर्दाखेरि अहिले हामीले गाउँमा बिघा बिघा जग्गाहरू चाहिँ बाँझो राखेर अझ भनौँ गाउँका जग्गाहरू चाहिँ सब बेचबिखन गरेर हामी सहरमा बिघामा बस्ने, बिघामा रमाउँदै आएको मान्छेहरू अहिले सहरमा धुरमा रमाउन थालेका छौँ। एउटा कोठाभित्र मोबाइल समाएर आफ्नै संसारमा हराउन थालेका छौँ। दिनभरि मोबाइल चलायो, रातभरि मोबाइल चलायो, शरीरमा अब थकान छैन। शारीरिक कसरत नभएपछि थकान त नहुने नै भयो। अनि निन्द्रा छैन, निन्द्रा नभएपछि तनाव भयो, चिन्ता भयो। विभिन्न शारीरिक कसरत नभएपछि चाहिँ शरीरबाट पसिना बग्दैन। शरीरबाट पसिना नबगेपछि के हुन्छ भन्दाखेरि शरीर पनि रोगी हुँदै जाने, विभिन्न रोगहरूले सताउँदै जाने। अब उहिले उहिले हामीले हाम्रा बाजे बराजु त खै अब भेटिएन, बाजेहरू हाम्रा बाबाहरू खै यो सुगर, प्रेसर, यो थाइराइड अरे, खै युरिक एसिड, खै के के यी रोगहरूले च्यापेको सताएको त हामीले देखेनौँ, प्राय सुनेनौँ। यदा कदा अब फाटोफुटा थिए होला, तर पनि हामीले ती रोगहरूको बारेमा कहिले पनि सुनेनौँ। यति थियो टिबी भन्ने रोग चाहिँ हामीले सुन्थ्यौँ। अब टिबी अब अत्याधिक मात्रामा शारीरिक कसरत भइसकेपछि त्यतिखेर अब पौष्टिक आहारहरू कमी पक्कै थियो होला, अनि त्यसले गर्दा मानिसमा धेरै त्यतिखेरको हाम्रा अग्रजहरूमा चाहिँ टिबीहरू देखिन्थ्यो।
तर अहिले अब मान्छेहरू सहरमुखी भए अनि दिनभरि मोबाइल चलायो, बस्यो, बेलुकीको भाँडा भोलि बिहान धुयो, बिहानको भाँडा बेलुका धुयो। एकजना कमाउने, अब घरको कोही न कोही एकजना विदेश गएको हुन्छ प्रायः। अहिलेको जमानामा चाहिँ अब विदेश जाने लहर छ। अनि विदेश गइसकेपछि एकजनाले चाहिँ परिवारको एकजना सदस्यले कमायो अनि अरू सबै बसेर खाने परिपाटी चलेको छ। अझ त्यसमा पनि के छ भन्दाखेरि हामी नेपालीहरूको चाहिँ अहिले के बानी अथवा संस्कार के बस्यो भन्दाखेरि जिन्दगीभरको कमाइ चाहिँ अनि घर बनायो, सक्यो। दुईजना तिनजनाको परिवार छ, ठुला ठुला करोडौँको घर बनाउँछन्। अब उनीहरूको सम्पत्ति हो, बनाउँदा केही हुँदैन, तर पनि अब ती करोडौँ रुपियाँले त सानोतिनो घरेलु उद्योगहरू सञ्चालन गर्न सकिन्छ। अब त्यस्ता सानातिना घरेलु उद्योगहरू सञ्चालन गर्यो भने एकजनाले खोल्दा पनि प्रत्यक्ष रूपमा चार पाँचजनाले त रोजगारी पाउँछ नै। अनि अब अप्रत्यक्ष रूपमा त अब कतिले पाउँछ पाउँछ। अब त्यसरी लगानी गर्ने हो भने त उत्पादनमुखी बन्ने हो भने पक्कै पनि अब केही न केही हुन्थ्यो होला। तर अब हामी त्यही हो, वर्षौँ वर्ष विदेशमा बस्यो अनि कमाएको दुःख गरेर कमाएको पैसा सहरमा 5 धुर 10 धुर जग्गा किन्यो अनि सबै कमाएको पैसा चाहिँ घर लगानी गर्यो। अनि घरमा लगानी गरेपछि फेरि खानाको लागि अभाव हुन्छ अनि फेरि विदेश जानै पर्यो। आफ्नो परिवारसँग छुटेर, छोराछोरीसँग छुटेर, आफ्नो अर्धाङ्गिनी श्रीमानसँग छुटेर फेरि वैदेशिक रोजगारको लागि फेरि जाँदा जाँदै उमेरले पनि डाँडा काट्छ। अनि हामीले कमाएको पैसाले आखिरमा छोराछोरीलाई पनि जिन्दगीभर बसेर खानु पुग्दैन नै। त्यसैले चाहिँ अब म चाहिँ अब सायद मसँग नभएर यस्तो भनेको भन्नुहुन्छ होला, तर मेरो अब त्यही हो, अलिकति हो मसँग छैन। यसरी अर्काको जग्गामा यसरी बनीबुदो गरेर खाँदैछु, तर पनि मलाई सन्तुष्टि नै छ। र मेरो भनाइ चाहिँ यति हो, हामी अलिकति उत्पादनमुखी भयौँ भने अब घर भनेको चाहिन्छ, तर अब त्यही हो, अब अहिले प्रतिस्पर्धा चलेको छ सहरतिर। वल्लो घरले ठुलो 2 तले बनायो भने पल्लो घरले 3 तले, वल्लो घरले एउटा दामी डिजाइनको घर बनायो भने त्योभन्दा दामी डिजाइनको पल्लो घरले बनाउनु पर्ने, त्यस्तो किसिमको परिपाटी चलेको छ। त्यो भनेको यो कार्य भनेको उत्पादनमुखी कार्य होइन। गाउँघरमा त मान्छेहरू बस्नै छोडिसके, सुनसान छन्, बुढापाकाहरू मात्र छन् भन्छन्। अनि हामीले गर्नु सक्यो भने हुन्छ। अब हामी एकैचोटि कुनै पनि कार्य गर्ने बित्तिकै लाखौँ आम्दानी खोज्छौँ। अब लाखौँ आम्दानी त बच्चा पनि त जन्मिने बित्तिकै ठुलो हुँदैन नि, होइन? त्यसैले चाहिँ म चाहिँ के भन्छु भने त्यसरी अउत्पादक चिजहरूमा चाहिँ अब लगानी गर्नुभन्दा यसो रोजगारको सिर्जना गर्नु सकिन्छ। ती पैसाहरूले तपाईँले एकजनाले गरेर पाँचजनाले रोजगारी पाउँछ भने अर्को एकजनाले पाँचजना, अर्को एकजनाले पाँचजना गर्दाखेरि धेरैले रोजगारी पाउँछ नि त। त्यस्तो स्थिति छ है। दर्शक महानुभावजीहरू नरिसाउनु होला अलिकति धेर बोल्यो भनेर। मेरो श्रीमतीले के रोप्दै रहेछन् आज बसन्त पञ्चमीको दिन? दिपाजी, ओ दिपाजी, के रोप्नु भएको?
के भयो राजुजी? बैगुन भिन्डी।
भिन्डी।
कति साह्रो यो बाटो हिँड्दा।
त्यो 3-4 लाइन पो हुँदैछ त है, यता पनि भ्याउने रहेछ त।
कस्तो चारलाई।
आम्मा, त्यहाँ हिँड्दा हिँड्दा त्यस्तो भएको होला क्या। भेन्डी रोप्नु हुँदैछ।
मेरो अर्धाङ्गिनीले भेन्डी रोप्दैछिन्, लट्टे उखालिदिनु भयो, फुलेको लट्टे फेरि त्यहाँ चुडाइदिनु भयो, कोतर्नु हुँदैछ। बिचरालाई कति दुःख छ, मसँग बिहा नगर भनेको मानेनन्। एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, म बान्तावालाई I love you बान्तावा भन्नु थाल्यो। हो त्यो साग पनि उखालिदिनुहोस्। ल्या यो ल हेर्नुहोस् त कति बलियो, साग पनि उखाल्नु नसके कि त्यो गुन्द्रुक हाल्नुहुन्छ। हो त्यो पनि उखालिदिनुहोस्।
के चाहिँ उखालिदिनु यो
हो त्यो गुड। लौ सिमी पनि फल्दै रहेछ नि त, हेर त।
पानी अलिक पर त पुगेन छ त पानी।
यहाँ के के छ भन्दाखेरि लसुन, सिमी, लट्टे, रातो खालको लट्टे, साग।
के उम्रेको जताततै यो चाहिँ
अब हुँदा हुँदा यहाँ भेन्डी पनि हेर्नुहोस् त। योलाई चाहिँ भन्छ हाम्रो
तिनवटा गयो
तिनवटा गएछ।
होइन, मान्दैन त। यो चाहिँ के उख्लेको किन मल हुन्छ
उख्लेको त्यहीँ फ्यालिदिँदा हुँदैन, त्यो चुडाकोहरू, त्यो बिउ हुन्छ, मल पनि हुन्छ। हाम्रो पाइपलाइनहरू यहाँ छ, जस्तो कि पानी अहिले कसको बाख्रा चलाउँदैछ।
बाउको।
लौ त दर्शक महानुभावज्यूहरू, आज श्रीपंचामी अर्थात् वासन्तपन्चमी अर्थात् यो सरस्वती पूजा। आजको दिन हामीले विभिन्न किसिमको सब्जीको बिउहरू रोप्ने कार्य गऱ्यौँ र अघि पनि भनिसकेँ, आजदेखि अब दिन लम्बियो, रात छोटियो, अब बिस्तारै गर्मी पनि चढ्छ। र यति भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा लिन चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ हाम्रो गाउँले परिवेशको जिन्दगी मनपर्छ भने, मेरो भिडियोहरू वास्तवमा तपाईँलाई मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। यहाँहरूको साथ सहयोग मायाको धेरै धेरै आवश्यकता परेको छ मलाई पनि। र मन पर्दैन भने पनि ए छ्या घिनलाग्दो भिडियो भनेर अब यसो एक सब्सक्राइब चाहिँ हानेर गइदिनु होला। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय कृषि, जय चन्द्र सूर्य।